नमस्कार, म ख्यामकान्त अर्याल। वित्तीय साक्षरता अन्तर्गत आज म स्मार्ट बैंकिङ विषयमा एउटा सानो जानकारीमूलक भिडियो प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईँ हामीलाई लाग्दछ कि बैंक भनेको पैसा जम्मा गर्ने स्थान मात्र हो, तर यो पैसा जम्मा गर्ने स्थान मात्र नभई सम्पत्ति बढाउने र आर्थिक सुरक्षा दिने एउटा शक्तिशाली औजार पनि हो। अब विषय प्रवेश गरौँ। आजको डिजिटल युगमा स्मार्ट बैंकिङ भनेको के हो, यसले हाम्रो दैनिक जीवनलाई कसरी सहज बनाउँदछ भन्ने बारे केही चर्चा गरेको छु। परम्परागत बैंकिङका खाताका प्रकार, बचत, ऋण लिने तरिका आदिका बारेमा नभई आजको डिजिटल युगमा स्मार्ट बैंकिङ मार्फत बैंकको सही सदुपयोगबारे यस भिडियोबाट केही जानकारी प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेको छु। सर्वप्रथम जानकारी लियौँ कि नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त चार प्रकारका बैंक तथा वित्तीय संस्थाहरू नेपालमा विद्यमान छन्। जसअनुसार क वर्गको वाणिज्य बैंक, कमर्सियल बैंक, जसको काम हो निक्षेप र कर्जा कारोबार गर्नु, प्रतिपत्र र विदेशी मुद्राको कारोबार गर्नु। दोस्रो ख वर्गको बैंक विकास बैंक, डेभलपमेन्ट बैंक, क्षेत्रगत विकास र मध्यम स्तरको बैंकिङ सुविधाको प्रदान गर्नु। तेस्रो ग वर्गको वित्त कम्पनी, फाइनेन्स कम्पनी, उपभोक्ता कर्जा र निक्षेप परिचालन। त्यसैगरी चौथो घ वर्गको लघु वित्त वित्तीय संस्था, माइक्रो फाइनान्स, विपन्न वर्गलाई सानो कर्जा र वित्तीय सेवा प्रदान गर्नु। यसरी नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त चार किसिमका बैंकहरूले नेपालमा कारोबार गरिरहेका छन्। त्यस्तै गरी अरू गैर बैंकिङ वित्तीय संस्थाहरूले पनि नेपालमा आफ्नो कारोबार गरिरहेका छन्, जस्तै बिमा क्षेत्र, क्यापिटल मार्केट क्षेत्र, गैर बैंकिङ वित्तीय संस्थाहरू जस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सहकारी क्षेत्र, गैर सरकारी सङ्घ संस्थाहरूले समेत विभिन्न वित्तीय कारोबारहरू गर्दै आइरहेका छन्। अब लागौँ पारम्परिक बैंकिङ र स्मार्ट बैंकिङमा के फरक छ। बैंकमै जानुपर्ने, लाइनमा बस्नुपर्ने, कागजी चेक प्रयोग गर्नुपर्ने, दस्तखत भिडान गर्नुपर्ने, निश्चित समय लाग्ने, झन्झटिलो प्रक्रिया मार्फत सेवा प्रदान गर्ने पुरानो पद्धति पारम्परिक बैंकिङ पद्धति हो भने स्मार्ट बैंकिङ भनेको घरमै बसी बसी मोबाइलबाटै सातै दिन 24 घन्टा सेवा लिन सकिने, तत्काल पैसा पठाउन र प्राप्त गर्न सकिने, क्युआर पेमेन्ट, डिजिटल स्टेटमेन्टको सुविधा लिन सकिने बैंकिङ नै स्मार्ट बैंकिङ हो। स्मार्ट बैंकिङका मुख्य डिजिटल सुविधाहरू एउटा छ क्युआर पेमेन्ट। कुनै व्यक्ति वा पसलमा क्युआर स्क्यान गरी तत्काल रकम भुक्तानी गर्न सकिने सुविधा क्युआर पेमेन्ट सुविधा हो। दोस्रो छ फन्ड ट्रान्सफर सुविधा। घरमै बसी बसी अरूको खातामा रकम पठाउन सक्ने सुविधा र कसैलाई रकम भुक्तानी गर्न, कर्जाको किस्ता भुक्तानी गर्न सहज हुने यो फन्ड ट्रान्सफर सुविधा हो। तेस्रो छ बिल भुक्तानी सुविधा। हाम्रो जनजीवनमा अति आवश्यक पर्ने विद्युत, पानी, इन्टरनेट आदिको भुक्तानी गर्ने सुविधा, जसबाट कार्यालयसम्म पुग्नु नपर्ने, लाइन बस्नु नपर्ने, झन्झटिलो प्रक्रिया बेहोर्नु नपर्ने आदि कार्यहरू गर्न सकिन्छ। त्यस्तै बालबच्चाको स्कुल फी तिर्न, बसको टिकट काट्न, ट्रेनको टिकट काट्न, जहाजको टिकट काट्न समेत घर बसी बसी सुविधा लिन सकिन्छ। डिजिटल सुविधाहरूमध्ये बैंक खाताको स्टेटमेन्ट घरमै बसी बसी हेर्न सकिने, आफूले खर्च र आम्दानीको लेखाजोखा समेत गर्न सकिने आदि कारोबारहरू डिजिटल सुविधाहरू प्रयोग गर्न सकिन्छ। हाल नेपालमा छोटो अवधिमा नै मोबाइल बैंकिङ प्रयोगकर्ताको सङ्ख्या तीव्र रूपमा बढ्दै गइरहेको पाइन्छ। स्मार्ट बैंकिङ प्रयोग गर्न जति सजिलो छ, त्यसैगरी यसको सुरक्षामा पनि ध्यान दिनु त्यतिकै जरुरी छ। बैंकले कहिल्यै ओटिपी माग्दैन। बैंक कर्मचारीले फोन गरेर तपाईँको ओटिपी दिनुहोस् भन्दैन। ओटिपी कसैलाई सेयर नगरौँ। आफ्नो पिन वा पासवर्ड गोप्य राखौँ, अरूले खोल्न नसक्ने बलियो खालको पासवर्ड राखौँ। सार्वजनिक वा पब्लिक ठाउँमा भएको वाइफाई प्रयोग गरेर कहिल्यै बैंकिङ कारोबार नगरौँ। स्मार्ट बैंकिङ चलाउँदा के गर्ने त? नियमित रूपमा स्टेटमेन्ट चेक गर्ने, आफ्नो मोबाइलमा पासवर्ड वा लक राख्ने, अपरिचित व्यक्तिले पठाएको लिङ्क नखोल्ने। के नगर्ने त? आफ्नो पासवर्ड डायरी वा फोनमा नलेख्ने, एटिएम पिन कसैलाई नदिने, शङ्कास्पद एप्सहरू डाउनलोड नगर्ने।
ब्याङ्कबाट ऋण लिएर उत्पादनशील क्षेत्रमा लगानी गर्नु र पूर्ण सदुपयोग गर्नु पनि स्मार्ट ब्याङ्किङको महत्त्वपूर्ण बाटो हो। त्यसैगरी ब्याङ्कबाट ऋण लिएर देखासिकीमा खर्च गर्नु आफूले थापेको पासोमा आफै पर्नु हो। ऋण लिएर व्यापार, व्यवसाय, उद्यमशील क्षेत्रमा लगानी गर्नुपर्दछ। दीर्घकालीन फाइदा हुने घर सम्पत्ति जोड्नुपर्छ। विलासिताका वस्तुहरूमा खर्च गर्ने प्रवृत्ति हटाउनु पर्दछ। बचत र लगानीको नियमलाई परिपालना गर्नु पनि स्मार्ट ब्याङ्किङको एउटा महत्त्वपूर्ण कडी हो। आम्दानीको 50% आवश्यकतामा, 30% इच्छा र चाहनामा र 20% लगानी तथा बचतमा खर्च गर्ने बानी गर्नुपर्दछ। त्यसको लागि उपयुक्त बजेट तर्जुमा गर्नुपर्दछ। स्मार्ट ब्याङ्किङका 5 स्टेप्सहरू। नम्बर 1, बैंक खाता खोल्ने, केवाइसी भर्ने। 2, मोबाइल बैंकिङ सुचारू गर्ने। 3, डिजिटल भुक्तानी कसरी गर्ने सो बारेमा सिक्ने। नम्बर 4, बजेट बनाई आम्दानीका आधार बचत तथा लगानी सुरु गर्ने। नम्बर 5, आर्थिक रूपमा सचेत बन्ने। यसरी यी 5 स्टेप्सहरू पहिलो रूपमा पालना गर्नुपर्दछ। यो भिडियो सुनिसकेपछि तपाईँको आर्थिक यात्रा सहज र स्मार्ट बन्नेछ भन्ने विश्वास गर्दै आजको भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। यसलाई पूर्ण रूपमा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँको एक क्लिकले फेरि यस्तै भिडियो बनाउने प्रेरणा मिलोस्। हस्त, धन्यवाद।